आर्थिक वर्ष 2074-75 मा महानगरको नगर प्रहरी महाशाखाले जरिवाना तथा सामान लिलामीबाट 1,26,39,250 रुपैयाँ राजस्व संकलन गरेको छ, जसमा 90,000 रुपैयाँ अनधिकृत विज्ञापन गरे बापत, 28,10,600 रुपैयाँ सडक पेटीमा अनधिकृत व्यवसाय सञ्चालन गरे बापत संकलन गरिएको हो। त्यस्तै अव्यवस्थित पार्किङ गरिएका मोटरसाइकलबाट 91,95,000 रुपैयाँ तथा इलेक्ट्रोनिक साइकल मार्फत 3,000 रुपैयाँ राजस्व संकलन गरिएको हो। त्यस्तै जथाभावी फोहोर मैला गरे बापत कार्यान्वयन महाशाखाबाट 50,000 तथा वातावरण विभागबाट 4,90,650 रुपैयाँ राजस्व संकलन गरिएको छ।
यो सहरी सुव्यवस्था कायम गर्ने क्रममा हामीले विभिन्न शीर्षक गरेर 1,26,39,250 रुपियाँ हामीले राजस्व उठाएको छौँ। यो विभिन्न शीर्षक भन्नाले विशेषतः हामीले सहरी सुव्यवस्था कायम गर्ने क्रममा सडक पेटी अतिक्रमण गरेर बसेका व्यवसायीहरू, सवारी साधनलाई अवरोध गर्ने खालको सवारी साधनहरूलाई अब हाम्रो मोटरसाइकल, ई साइकल्सहरूलाई पक्राउ गरेर जरिवाना गर्ने लगायत सिन पल्युसनहरू, दृश्य प्रदूषण हुने, सहरमा दृश्य प्रदूषण हुने खालको विज्ञापन सामग्रीहरू, फोहोर मैला व्यवस्थापन गर्ने क्रममा उठेको यो राजस्वहरू हुन्।
महानगरले आर्थिक वर्ष 2073-74 सम्म जम्मा भएका होर्डिङ बोर्डबाट निस्किएको फलाम तथा फलामजन्य वस्तुको लिलामी सम्पन्न गरेको छ। महानगरले सहरी सुव्यवस्था, सुरक्षा तथा विकास व्यवस्थापन कायम गर्न यसमा बाधा पुर्याउने तत्त्वहरूलाई नियन्त्रणमा लिई कारवाही गर्दै आएको छ।
भन्दा अघिल्लो फिस्कल इयरमा चाहिँ हामीले यो यहाँको चाहिँ फलामजन्य सामानहरू सम्पूर्ण हामीले लिलाम गरिसकेका छौँ। त्यसबाट नेक्स्टमा आएको भनेको यसरी नै सडकपेटी अतिक्रमण तथा मठ मन्दिर सार्वजनिक आवागमनमा चाहिँ अब्स्ट्याकल गरेर राखेका साधनहरू हुन्। अथवा हामीहरू जस्तै मैले सिन पल्युसन भने सिन पल्युसन अन्तर्गत विज्ञापन सामग्रीहरू जस्तै होर्डिङ बोर्डहरू होइन, होर्डिङ बोर्ड त हामीले प्रायः निषेध गरिएका छौँ, तैपनि कतिपय ठाउँमा यस्तो किसिमको होर्डिङ बोर्डहरू लगाइराखेका छन्। त्यस्तो किसिमको मापदण्ड विपरीत अथवा स्वीकृति बेगर भनौँ है, स्वीकृति बेगर राखिएको होर्डिङ बोर्डहरू चाहिँ हामीले निकालेर ल्याएका छौँ। तिनै सामग्रीहरू जस्तै हामीले सानसानो बोर्डहरू छ, त्यो बोर्डको चाहिँ स्क्वायर पाइपहरू त्यो पनि फलामजन्यमै पर्छ, त्यस्तोहरू चाहिँ कलेक्सन गरेर राखेका छौँ। हामी अब यो एकमुष्ट चाहिँ अब यसको पनि लिलामी प्रक्रियामा लैजान्छौँ।
महानगरको आन्तरिक आम्दानीको स्रोतमा रहेको जरिवाना बापतको रकमले हरेक वर्ष आम्दानीको केही हिस्सा ओगट्ने गरेको छ। सहरी सुव्यवस्थापन तथा सुन्दरता अभिवृद्धिमा असर पुग्ने जस्तोसुकै काम गरेमा महानगरले कानून विपरीत भनेको छ। तर पनि महानगरको यस्तो व्यवस्थालाई अटेर गर्दै फुटपाथमा व्यवसाय सञ्चालन गर्ने, जथाभावी फोहोर तथा पार्किङ गर्ने, अनधिकृत विज्ञापन तथा प्रचारबाजी गर्ने जस्ता काममा अझै पनि धेरै मानिसहरू संलग्न हुँदै आएका छन्, जसलाई महानगरले नगर प्रहरी मार्फत यस्तो काम रोक्ने तथा सामग्री जफत गर्ने गरेको छ। विक्रम सम्वत 2074 चैतसम्म जफत गरिएका सामग्री सामान धनीलाई फिर्ता दिइने गरिन्थ्यो। सामान जफत गरिएको 35 दिनभित्र टेकु स्थित नगर प्रहरी ब्यारेकमा गई निश्चित प्रक्रिया पुर्याएर सामान धनीले सामान फिर्ता पाउँथे। तर विक्रम सम्वत 2075 वैशाख 12 गतेको नगर परिषदको निर्णयपछि भने जफत गरिएका सामान फिर्ता दिन बन्द गरिएको छ। तत्कालै सड्ने, बिग्रने, कुहिने र मर्ने सामग्री मात्र फिर्ता दिइने गरिएको छ।
कस्तो अवस्थाको सामानहरू फिर्ता दिन्छौँ भने तत्काल सड्ने, गल्ने, बिग्रने, कुहिने, मर्ने भन्दा तत्काल त्यस्तो किसिमको हुने वस्तुहरूलाई मात्रै हामीले निश्चित एउटा जरिवाना गरेर छोड्ने गरेको छौँ।
कार, मोटरसाइकल जस्ता ठूला सवारी साधन जफत गरिँदैन। तिन मार्फत अनधिकृत पार्किङ बापत शुल्क लिइन्छ भने ठेला, साइकल जस्ता सामग्री जफत गरिन्छ।